गणेश शाह जेएनजीको आन्दोलनबाट तर्सियो कि प्रचण्डको महिमत्ता र एकल नेतृत्वबाट दिक्क भयो?
मैले यसलाई दुईटै भागले भन्छु। अब जेनजी आन्दोलनबाट म चाहिँ भन्नुहुन्छ भने त्यसलाई सकारात्मक होइन, त्यो आपराधिक गतिविधि र विध्वंसात्मक गतिविधि हो। त्यसलाई चाहिँ दुईटा कुरोमा अलग अलग हेर्नुपर्छ क्या। जेनजीले शान्तिपूर्वक जुन मैले भन्नु शान्तिपूर्वक तिमी चाहिँ यो अहिलेको विश्वमा चाहिँ हामीलाई विश्वसँग नतोड, एक हामीलाई डिस्कनेक्ट नगर, हामी चाहिँ ग्लोबली जोड्छु।
नतोड,
किनभने तपाईँले अहिलेका चाहिँ डिजिटल इकोनोमी मात्र हेर्नु हो भने झन्डै झन्डै 1 खरबको बिजनेस नेपालको छ। त्यसमा अहिले हजारौँ युवा युवतीहरू देशमा चिन परे, त्यसैले नतोड हाम्रो। दोस्रो के भने तिमी चाहिँ अब घुस खाने काम नगर, तिमी चाहिँ नेपोटिजम र नेपो बेबीमा नलाग, तिमी चाहिँ विलासिता जीवन नगर, होइन 40 लाख या कतिको घडी यिनीहरू कुरो नगर, त्यसैले तिमी भ्रष्ट नहो र तिमीले हामीलाई दिने जुन सेवाहरू छ नि त्यो चाहिँ डिजिटल्ली छिटो र छर्तिदो भनेको त्यसलाई चाहिँ सुशासनको चाहियो, भ्रष्टाचार मुक्त देश।
नलाग,